11। साउ पुष्परत्नलाई भात खाइसकेपछि पंखा खोलेर शीतल ताप्ने स्थिति आइसकेको थियो। यसैले भान्सा गरिसकेपछि उसले सुपारी र सुकमेल चपाउँदै याक चुरोट सल्कायो र पंखा खोलेर आफ्नो कार्यालयमा बस्यो। आजभोलि उसको मतिङ्गल दुई परस्पर विरोधी विचारधाराले खाइरहेका हुन्छन्। एक, आफ्ना छोराहरू राजनीतिमा चाख लिएर घरबाट छड्किदेलान् भन्ने डरले उसलाई एकनास खाइरहन्छ। अर्को, विद्यार्थी राजनीति कति अघि बढ्दैछ अथवा शिथिल हुँदैछ भनी चाख लिन। आफूले सक्ने सहयोग पुर्याउनेदेखि वञ्चित रहन पनि उसको मन पटक्क तयार हुँदैन। यस्तो भनौँ, यस अन्तर्द्वन्द्वमा ऊ पिल्सिएको छ। व्यवस्थासँग उसलाई भयङ्कर रिस छ। काठमाडौँ जिल्लाको सभापतिलाई ऊ आफ्नो दुश्मन सरह हेर्छ, तथापि सभापति उसको परिचित मान्छे हो। अस्कल काण्डले उसको मानसिकतालाई भुल्नै नसक्ने गरी प्रहार गरेको छ। त्यस रात आक्रोशग्रस्त भएर ऊ रातभरि सुत्न सकेको थिएन। आजसम्म उसले विद्यार्थी आन्दोलनलाई प्रशस्त आर्थिक सहयोग पुर्याएको छ। साथै प्रदीप शर्मालाई आँट भरोसा दिन चुकेको पनि छैन। परिवर्तनको तीव्र चाहना राख्ने मान्छे हो पुष्परत्न, तर विवाद छ उसको मनभरि। मध्याह्नतिर दराज खोलेर साउले अकाउन्ट कपी निकाल्यो, तर काम गरेन। ऊ एकाग्र भएर सुरुकै कुरा सोचिरहेको जस्तो देखिन्थ्यो। उसले एकैछिनपछि अकाउन्ट कपी फेरि दराजमा राख्यो। ठिक त्यतिखेर उसको आँखाले अकाउन्ट कपीकै छेउमा लुकाइएको प्रदीपको कागजपत्र देख्यो। तत्कालै उसले कार्यालयको एक कुनामा राखिएको अवैधानिक पर्चा र पत्रिकाका बारे सम्झ्यो। बेसकन आत्तिने स्वभावको थियो ऊ। आत्तियो, ढोकातिर हेऱ्यो, कतै घर बुढिया र छोराहरूले त देखिरहेका छैनन्। दराज खुल्लै राखेर ऊ बोरा भएतिर गयो। फेरि बोरालाई छोएर मात्र दराजतिर आयो। यसरी साउ पुष्परत्न असन्तुलित भइरहेको बेला दुईजना युवक विद्यार्थीहरू आत्तिँदै कार्यालयभित्र पसे। एकजनाले आत्तिएको स्वरमा साउलाई भन्यो, साउजी, प्रदीपलाई हिजो आधा रातमा डेराबाटै पुलिसले लग्यो। थानामा बेसकन सास्ती दिएको छ अरे। खै साथीहरू प्रदीपलाई मारिसक्यो भन्छन्। उसको डेरा खानतलासी भइसक्यो। तपाईँ कहाँ केही छ कि साउजी? साउ नर्भस जस्तै देखिन थालिसकेको थियो। ऊ अचानक करायो, वाहियात काम गर्नुहुन्छ तपाईँ विद्यार्थीहरू। त्यो प्रदीपलाई अस्तिदेखि लुकेर बस्नुहोस् भनेको खोइ? तपाईँहरू खालि तातो दिमागले सोच्नुहुन्छ। यति भन्दै साउले दराज खोल्यो, फेरि बन्द गर्यो र फेरि बोरा भएको ठाउँमा गएर बोरा उचाल्यो। कहाँ लग्ने यसलाई? छिटो गर्नुहोस्। ठिक छ, ठिक छ। ए होइन होइन। साउको आत्तिएको मनस्थिति विद्यार्थीहरूले थम्याइसकेका थिए। साउको आत्तिनु अघि उनीहरूले आत्तिनु त कुनै आत्तिनु जस्तै देखिएन। एउटा विद्यार्थीले बिस्तारै भन्यो, साउजी, यो कारखानातिर लैजाउँ कि छ्याकन छ्याकनतिर लुकाउनुहुन्छ? साउले भन्दा नभन्दै साउको माइलो छोरो कार्यालयभित्र पस्यो। ए पक पक, यो को हो? यसको नाउँ के हो? साउले आफ्नो छोरालाई चिनेन। बाबुको स्वभावदेखि परिचित तथा समयको हावाको चपेटामा परिसकेको छोराले स्थिति बुझेर केही बोल्दै नबोली बोरा काँधमा उठाएर कार्यालयको पछिल्लो ढोकाबाट बाहिर निस्क्यो। एउटा विद्यार्थी ऊ सँगसँगै गयो। तपाईँहरूको काम नै एकदम कच्चा काम। यसो भन्दै साउ पुष्परत्नले एउटा चुरोट च्याप्यो, तर लाइटर शब्द उच्चारण गर्न सकेन। खाली हातको इसाराले यस्तो खोइ भन्दै कराइरह्यो। कार्यालयभित्र भएको अर्को विद्यार्थीले साउको इसारा बुझेर लाइटर हातमा थमाइदिएर भन्यो, यता बसौँ न साउजी, एकछिन, अहिले केही बिग्रेको छैन। साउ पङ्खा अघि बसेर चुरोटको धुवाँ बेसकन तान्दै छाड्दै गर्न थाल्यो। त्यसै बेला ताक पारेर विद्यार्थीले फेरि सोध्यो, अरू केही पनि छ कि साउजी? ए अँ, पर्खनुहोस् तपाईँको भन्दै साउले उछिटिएर गई दराज खोल्यो र एक बन्डल कागजपत्रहरू, केही नोटबुक झिक्दै भन्यो, यो प्रदीप बाबुको कागजात, यो पनि लैजानुहोस्। विद्यार्थी ढोका बाहिर पुगिसकेपछि केही असन्तुलित मनस्थितिले साउ करायो, सुन्नुहोस् त, तपाईँ त्यो मेरो छोरालाई तुरन्त पठाइदिनु होला। उता गोदाममा कागजपत्र लुकाइवरी तीनजना विद्यार्थी आपसमा कुरा गर्न थाले। साउको छोराले अलिक अप्ठ्यारो मान्दै भन्यो, हेर्नुहोस् न, हाम्रो बाको ताल पनि सद्भावना पनि छ, आँट भरोसा पनि दिनुहुन्छ, फेरि आफै यसरी आत्तिनु पनि हुन्छ। अर्को विद्यार्थीले भन्यो, बुढो मान्छे, हामी युवाहरूको जस्तो सन्तुलन त कहाँ हुन्छ र? तिनैजना मैत्रीपूर्ण हाँसो हाँस्दै हातहरू मिलाएर एक एकतिर लागे। त्यसै दिन घर आउन लागेको साउ पुष्परत्नको जेठो छोरालाई पुलिसले गिरफ्तार गर्यो। त्यसरी काठमाडौँ सहर कोलाहलमय सङ्घर्षमय भइसकेको थियो। यहाँको दैनिक जीवन अस्तव्यस्त भइसकेको थियो। सत्ताधारीहरूले स्थितिलाई सम्हाल्न सकिराखेका थिएनन्। प्रशासनका खुखार कुकुरहरूलाई जनताले नङ्ग्याउँदै थिए, भर्सना गर्दै थिए तथा थुक्दै थिए। राति भात खाँदा जेठो छोरोको स्थान रित्तो देखेर साउ पुष्परत्नलाई छोराको सम्झनाले नमिठोसँग सतायो। उसले भात खान सकेन। घिउ हालेको रहरको दाल, मासुको भुटुवा, पालुङको साग, उसको अति मन परेको परिकारहरूलाई एकातिर पन्छाएर साउ कार्यालयतिर लाग्यो। उसको आँखाबाट आँसु चुला चुला जस्तो भइरहेको थियो। उसकी निमछरी निमुखा स्वास्नी मान्छेले लोग्ने मान्छेलाई सरसल्लाह अथवा सान्त्वना दिने कुनै चलन नै थिएन। बजै बाजेको नोकर्नी थिए भने आमा बाबुको नोकर्नी र हालकी साउनी पनि साउको नोकर्नी नै थिए। बडा गरोस् के खुइया गरेर उसले आफ्नो पनि भाग पन्छाए। लोग्नेले नखाएपछि आफूले कसरी खाने, फेरि छोराको माया उसलाई पनि त बेस्कन लागिरहेको थियो। साहुलाई घरको वातावरण निकै बिरानो लाग्यो र यो बिरानोपनसँग जुझ्न उसले लगातार चुरोट पिउनु सिवाय अरू केही उपाय देखेन। कार्यालय धुवाँले रङमङ्गिन थाल्यो। ठिक त्यति नै बेला साहुको छोराले गिरफ्तारीको समाचार सुनेर लालबहादुर त्यहाँ आइपुग्यो। लालबहादुरलाई देख्न साथ उसलाई एक साथ हर्ष र विस्मातको अनुभव भयो। आउनुहोस् आउनुहोस् लालबाबु, मेरो छोरा त लगिहाल्यो, खै के गर्ने? त्यस्तै केही गरे जस्तो त मलाई लाग्दैन। साहुको न्यास्रो अनुहार र न्यास्रो बोली स्पष्ट थाहा भयो लालबहादुरलाई। उसले भन्यो, पिर गर्नु पर्दैन साहुजी, शङ्कै शङ्कामा लगेको हो उसलाई, भोलि पर्सि नै छोडिदिन सक्छ। यसले साहुलाई कुनै आश्वासन पुगेको जस्तो देखिएन। उसले लालबहादुरको अनुहार ध्यानपूर्वक हेरेर सोच्यो, अह, लालबाबु र उसको छोरामा जमिन र आकाशको फरक छ। तैपनि लालबहादुरको अनुहार हेरेर उसले छोराको धित मार्न खोज्यो, तर सकेन। यस निरर्थक र झुटो सान्त्वनामा उसको मनस्थिति एक क्षण पनि टिक्न सकेन। उसले स्वर कमाएर भन्यो, मानव रुँदैछ लालबाबु, त्यो तपाईँ र प्रदीप जस्तो क्षमतावान युवक होइन। त्यसले त तपाईँको संसार नै चिनेको छैन। बजारमा 5 रुपियाँको सामान किन्न पर्यो भने त्यसलाई भारी पुग्छ। आमा बाबुको हातमा तपाईँको खेलौना जस्तो हुर्केको त्यो केटो के गरी बस्यो होला? साहुजी, गरिब धनी सबैका छोराछोरी खेलौना जस्तै हुर्केका हुन्छन्। सन्तानप्रतिको बाबुआमाको ममता समान हुन्छ। त्यो तपाईँको ममता बोलेको हो। वास्तवमा तपाईँ जस्तो राजनीतिप्रति रुचि राख्नेको आफ्नो छोरामाथि प्रभाव पर्छ पर्छ र यो कुनै नराम्रो लक्षण पनि होइन। आज देशभरिका जागरुक युवकहरूलाई राजनीतिले झस्काउँदैछ। यो हाम्रो निम्ति गर्वको कुरा हो। तपाईँको सपना साकार हुन्छ साहुजी। यस किसिमबाट लालबहादुरले सान्त्वना दियो। यस भनाइले साहुको भित्री बाहिरी कुनै पनि अवस्थालाई छोएन। उसले प्रदीपको माध्यमबाट आफ्नो छोराको हाल जान्न खोज्यो। प्रदीप बाबुको के हाल छ? लालबहादुरले कुरा लुकाएन। उसलाई पुलिसले मरणासन्न हुने गरी पिटेको छ। स्थिति चिन्ताजनक छ भन्ने बुझिन्छ। प्रदीपको व्यथामाथि छोराको आशंका थपिएर उसको अनुहार झन् कालो भयो। लालबहादुरको हात बेस्कन समातेर उसले भन्यो, दौ न लालबाबु, यिनीहरूले मेरो छोरालाई पनि मार्छन्। आले साहेबलाई भनेर छोरालाई छुटाइहाल्न पर्यो। यस अन्तिम आग्रहको निम्ति भने लालबहादुर तयार थिएन। उसले साहुसँग छलछाम पनि गरेन, सोझो भनिदियो, म एउटा विद्यार्थीको आत्मसम्मानलाई पुलिस अफिसरको निगाहमा बेच्न चाहदिनँ, बरु म मर्न तयार छु साहुजी, तर आले साहेबलाई गएर साथीहरूको छुटकाराको याचना गर्दिनँ। साथीहरूको निम्ति हामी सङ्घर्ष गरौँला, जुलुस लैजाउँला, जनमत तयार पारौँला, तपाईँ केवल धैर्य राख्नुहोस्। ढुङ्गा जस्तो खसेका यी शब्दहरू सुनिसकेपछि दोहोरो आग्रह गर्न साहुले साहस गरेन। ऊ मात्र रुन्ची अनुहार लाएर लालबहादुरको मुख ताकिरह्यो। तपाईँ पिर नगर्नुहोस् साहुजी, र आफ्नो कोठातिर भएको कुनै पनि अवैधानिक कागज तुरन्त हटाइहाल्नुहोस्। गुरुले तपाईँलाई सोध्नु भएको छ, म भोलि फेरि आउँला। यति भनी लालबहादुर साहुलाई त्यही अवस्थामा छोडेर हिँड्यो। काठमाडौँ उपत्यकामा निकै गर्मी चढिसकेको थियो। उता बादलले मकै छर्ने पानीसम्म कन्जुसी गर्न थाल्यो। सहरका कोठाहरूमा उकुस मुकुस बढ्न थालेको थियो। सतर्कता साथ यति उति गर्दै ठाउँ ठाउँमा खतिएका विद्यार्थी साथीहरूलाई भेट्दै लालबहादुर सुवानीको डेरातिर लाग्यो। सुवानी स्टोभमा पानी तताउन लागेकी थिए। लालबहादुरलाई देख्न साथ ऊ कराए, लालजी हेर्नुहोस् न, मलाई कस्तो ज्वरो आयो। घरपतिको सन्तान अझसम्म आएको छैन। मलाई त्यहाँ तलतिरबाट केही चक्कीसक्की किनेर ल्याइदिनुहोस् न, सुतेर त काम चल्दैन। लालबहादुरले देख्यो सुवानी आवश्यकताभन्दा बढी दुब्लाइसकेकी छ। ऊ ढोकाबाटै फर्केर गएर केही छिनमै औषधि र बिस्कुट पनि लिएर आयो। सुवानी स्टोभनिर झोक्राएर बसिरहेकी थिए। लालबहादुरले पस्दा पस्दै भन्यो, तपाईँ आराम गर्नुहोस्, के पकाउनु पर्ने हो म पकाउँछु। केही खान मन छैन, पानी मात्र उमाल्न लागेकी हुँ, उसले बसी बसी भनी। मेटासिन ल्याइदिएको छु, पानीसँग यो बिस्कुट पनि खानुहोस् त है, हुन्छ? लालबहादुरले आग्रह गर्यो। सुहानीले औषधि खाए, एकै आग्रहमा बिस्कुट र तातो पानी पनि खाए। लालबहादुरको दोस्रो आग्रहमा ऊ डोलाई ओढेर गुटमुटी पनि। लालबहादुर अनमन हुँदै कोठानिरै उभिरह्यो। यस्तो अवस्थामा सुहानीलाई छोडेर जान पनि ऊ सकिराखेको थिएन। बस्नलाई उसँग समय पनि थिएन। उसको मनोभाव बुझेर सुहानीले भने, तपाईँ जानुहोस्, काममा आउनुभएको होला, अब ठिक हुन्छ, तर भोलि मलाई एमआरजीसँग कसै पनि भेटाइदिनुपर्छ। यति सुनिसकेपछि पनि लालबहादुर 5-7 मिनट जति ढोकामा मौन भएर उभिरह्यो। त्यसपछि घडी हेऱ्यो र बिस्तारै बाटो लाग्यो। बाहिर भिड पातलिसकेको थियो। सङ्गिनधारी पुलिसहरू जतासुकै घुम्दै थिए। कतै कतै संदिग्ध विद्यार्थीहरू आफ्नो कामको ताकमा थिए। लालबहादुर फेरि पनि घुम्दै घुम्दै बुझ्दै निरीक्षण गर्दै हल्लिँदै अबेर घर पुग्यो। लालबहादुरले गेटबाटै घरभित्र केही चहलपहल भइरहेको कुरा थम्याएर भन्यो, आले साहेब आउनुभएछ क्यारे, आज अलिक अबेर गरी आएको भए हुने रहेछ भनी सोच्दै ऊ ढोका खोलेर लुसुक्क भित्र पसेर बैठकको दृश्य देखेर अवाक भयो। चन्द्रकान्ता कोचमा बेहोस भएर लडेकी थिए र दुईजना सम्पन्न देखिने महिलाहरू उसलाई होसमा ल्याउने प्रक्रियामा थिए। अरू दुई तीनजना पुलिस अधिकृतहरू पनि कोठामा उपस्थित थिए। लालबहादुरलाई देख्नासाथ एकजना अधिकृत छेउमा आयो। उसको काँधमा हात राख्यो र गम्भीर स्वर निकालेर अङ्ग्रेजीमा भन्यो, तरुण केटो, तिम्रो बाबुले सुकुम्बासी आन्दोलनमा आतङ्कवादीहरूको बीच राष्ट्रको शान्ति सुरक्षाको निम्ति लड्दा वीरगति प्राप्त गर्नुभएको छ। उहाँको पार्थिव शरीर भोलि आउँदैछ। धैर्य गर, आफ्नी आमालाई सहायता गर। मेरो संवेदना तिमीलाई छ। उसले यस मृत्युलाई आफ्नो निजी जीवनप्रति उदार तथा मायालु रहेको एउटा पुलिस अफिसरको मृत्यु भनेर ग्रहण गर्यो। तथापि बालककालदेखि सधैँ सँगै खाएको सँगै बसेको उसको एकमात्र छत्र छायालाई भने अस्वीकार गर्न सकेन। स्वाभाविक दुःखले उसको मन भरिएर आयो। उसले चन्द्रकान्तालाई हेरेन। रुमाल निकालेर आफ्नो अनुहार पुछेर सरासर आफ्नो कोठाभित्र पसेर ढोका थुन्यो। केही बेरपछि दुःखहरूलाई पन्छाएर एउटा तर्कारो प्रश्न बिस्तारै उठेर लालबहादुरलाई झकझकायो, के सुकुम्बासीहरूले सशस्त्र पुलिस शक्तिसँग भीषण युद्ध लडेका थिए र आले साहेबले लड्दा लड्दै प्राण त्याग गर्नु पर्यो?